सरकारवालाहरूको सुझाव, फागुनदेखि विद्यालय खोलौँ। कोरोना संक्रमणबाट थप 16 जनाको मृत्यु। रचनाले गाएको नबिर्से तिमीलाई यस्तो प्रतिक्रिया, कता कता के के नपुगे जस्तो। अझै केही दिन मौसम प्रभावित हुने, भारी वर्षाको सम्भावना भएका प्रदेशहरू कुन कुन छन् त? सम्पूर्ण जानकारी आजको समाचारमा। निजी सवारी र ट्याक्सीमाथि लगाएको जोड बिजोड प्रणालीबारे भोलि निर्णय गरिने। नेपालमा एमसीसी लागू भए विद्युत उत्पादन अत्याधिक हुन्छ, परराष्ट्र मन्त्री खड्काको भनाई। भारतमा थपिए 1,49,000 बढी सक्रिय संक्रमित, मृतकको संख्या 5 लाख नाघ्यो। वर्षाका कारण कर्णाली राजमार्ग अवरुद्ध। व्यवसायी दुर्गा प्रसाईलाई कारवाही गर्न पत्रकार महासंघको माग। जालपा सामुदायिक लघुवित्तको आइपिओ खुला, कसरी दिने आवेदन? सम्पूर्ण जानकारी पनि आजको समाचारमा। प्रधानमन्त्रीका प्रेस प्रमुखमा गोविन्द परियार नियुक्त। वर्षा र हावाहुरीका कारण गौतम बुद्ध विमानस्थल बन्द लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा ताजा खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द, चुलबुले मिडिया डट कमको न्युज अपडेटमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा कोभिड-19 को प्रसङ्ग। सरकारवालाहरूले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र समन्वय केन्द्रलाई फागुनदेखि विद्यालय खोल्नुपर्ने सुझाव दिएका छन्। सीसीएमसीले शुक्रबार सरकारवाला निकायहरूलाई विद्यालय सञ्चालन गर्ने नगर्ने सम्बन्धी राय लिने क्रममा सरकारवालाहरूले यस्तो सुझाव दिएका हुन्। आज सीसीएमसीले के गर्दा उपयुक्त हुन्छ भनेर राय लिएको छ। अब त्यही आधारमा निर्णय लिन्छ होला। अधिकांशबाट विद्यालय खोल्नुपर्छ भन्ने सुझाव आएको छ। शिक्षा मन्त्रालयका एक प्रवक्ता दीपक शर्माले भने, विद्यालय सञ्चालन गर्ने नगर्ने भन्ने विषयमा सबैले केन्द्रले रोकिराख्नुहुन्न। डीसीसीएमसीको समन्वयमा स्थानीयले विद्यालय सञ्चालन गर्ने विषयमा छलफल गर्न निर्णय अधिकार दिनुपर्ने कुरा भएको नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले बताए। उनले भने, विद्यालय खोल्नुपर्छ भन्ने एकमत हो र अब विद्यालय सञ्चालनको विषयमा डीसीसीएमसीको समन्वयमा स्थानीय तहले विद्यालय बन्द गर्ने अवस्था सञ्चालन गर्ने जिम्मेवारी दिनुपर्छ भन्ने अधिकांशको सुझाव थियो। आजको छलफलमा सिंहदरबारले नै सबै जिल्लाको विद्यालय खोल्ने बन्द गर्ने निर्णय नहुने सरकारवालाहरूले जोड दिएको उनको भनाइ छ। त्यसै गरी अब अर्को समाचार। पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 16 जनाको निधन भएको छ। 2526 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 11,073 नमुना परीक्षण गरिएको थियो। 6,655 नमुनाको PCR test गर्दा 1,602 र 4,418 नमुनाको एन्टिजेन टेस्ट गर्दा 924 जनामा संक्रमण पुष्टि भएको छ। त्यसै गरी पछिल्लो 24 घण्टामा 8,425 जना संक्रमणबाट मुक्त भएका छन्। हाल देशभर 56,457 सक्रिय संक्रमित रहेका छन्। 55,090 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 1,367 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 243 जनाको आइसियु र 51 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,97,589 पुगेको बताइएको छ। त्यसै गरी अब अर्को समाचार। झन्डै 1.5 दशक अघिदेखि सार्वजनिक गीत हो नबिर्से तिमीलाई नपाए तिमीलाई। यो गजल अन्जु पन्त र जगदीश हमाल दुवैको स्वरमा सार्वजनिक भएको थियो। गजललाई श्रोता दर्शकले निकै रुचाए। विपिन किरणको शब्द रहेको सफल गजलमा महेश खड्काको सङ्गीत छ। शब्द, स्वर एवं सङ्गीत सबै पक्षबाट गजलले निकै प्रशंसा पायो। अहिलेसम्म पनि यो गजलको लोकप्रियता उत्तिकै छ। सोही गजललाई गीतकार विपिन किरणले पछिल्लो पुस्ताकी लोकप्रिय गायिका रचना रिमालको स्वरमा पुनः रेकर्ड गराएका छन्। रचनाको स्वरमा बिहिबार मात्रै यो गजल युट्युबमा सार्वजनिक गरिएको छ। गजललाई युट्युबमा मिश्रित प्रतिक्रिया आएको छ। त्यसै गरी अब अर्को समाचार। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले अझै केही दिन वर्षा हुने सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाले पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण देशका धेरै स्थानमा मेघगर्जन, चट्याङ, असिनासहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै गण्डकी तथा लुम्बिनी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना पनि रहेको जनाइएको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेकाले चिसोबाट बच्न र त्यसको प्रभावबाट जोगिन आवश्यक सुरक्षा सतर्कता अपनाउन अनुरोध गरिएको छ। शुक्रबार देशभर सामान्यदेखि पूर्ण बदली भई देशका धेरै स्थानमा मेघगर्जन, चट्याङ, असिनासहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। शनिबार देशका प्रदेश नम्बर 1 मधेस प्रदेश, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही अन्य प्रदेशमा आंशिक बदली रहनेछ। देशका पूर्वी तथा मध्य भूभागका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना मौसम पूर्वानुमान महाशाखाले आकलन गरेको छ। त्यसै गरी अब अर्को समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेताहरूको कुदृष्टिको कारणले गर्दा देश बिग्रिएको बताएका छन्। शुक्रबार पर्यटन क्षेत्र पुनरुत्थान निर्देशक समितिको पहिलो बैठकलाई सम्बोधन गर्दै मन्त्री आलेले नेताहरूको कारण देश बिग्रिएको बताएका हुन्। मन्त्री आलेले आजको दिनसम्म मन्त्रालय अन्तर्गतको विभिन्न अनियमितताहरूको अध्ययन गर्नमै आफ्नो समय खर्च भएको पनि उल्लेख गरे। उनले तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले बतास समूहसँग सेटिङ गरी सस्तोमा जग्गा भाडामा उपलब्ध गराउनेदेखि विभिन्न निकायहरूसँग बतास समूहसँग सम्बन्धित मान्छेहरूलाई राजनैतिक नियुक्ति दिलाएको आरोप पनि लगाए। उनले भने, पशुपतिमा धर्मशाला बनिसकेपछि त्यसको टेन्डर प्रक्रिया अघि बढाउन पशुपति क्षेत्र विकास कोषको मिटिङ बसेर मिटिङले पास गरेपछि मात्र टेन्डर पाउने कुरा हो। परिषदको मिटिङबाट त्यो पास भएको छैन। हतार हतारमा टेन्डर निकालेर सेटिङमा त्यो पनि उहाँले लिनुभएछ। हेर्दाखेरि सबै प्रक्रिया गलत छ। उता बतासकै पार्टनर रहेछन् डिमप्रसाद पौडेलजी। त्यही मान्छेलाई बोलाएर योगेश भट्टराईले के गर्नुभयो? निगमको एमडी बनाउनु भयो। बतासले यता धर्मशाला बुझाउनु भयो, यता ल्याएर निगमको एमडी बनाउनु भयो। बतास र धनञ्जय रेग्मी पार्टनर, अनि उहाँलाई ल्याएर पर्यटन बोर्डको सिइओ बनाउनु भयो। कस्तो सेटिङ हेर्नुहोस्। अनि कसरी बन्छ त हाम्रो देश? सबभन्दा बढी यसको गल्ती भनेको म आफैलाई भन्छु, नेताहरूले गर्दा हाम्रो देश बिग्रिएको हो। नेताहरूको चरित्र असल भएको भए नेपाल अहिले यो अवस्थामा हुन्थेन। जम्मै नेताहरूको कुदृष्टिको कारणले गर्दा बिग्रिएको हो। यो देश बिग्रिने पहिलो कारण भनेको पोलिटिसियन, सेकेन्ड चाहिँ ब्युरोक्र्याट पनि होलान्, तर सबभन्दा बढी दोषी भनेको पोलिटिसियन नै हुन्। त्यसै गरी अब अर्को समाचार। सरकारले काठमाडौँ उपत्यकामा निजी सवारी ट्याक्सीमाथि लगाएको जोड बिजोड प्रणालीबारे निर्णय गर्ने भएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालका अनुसार निजी सवारी साधनमाथिको जोड बिजोड प्रणाली आजसम्म रहेको र आजबाट तीनवटै सिडिओ कार्यालयको बैठक बसी यसबारे निर्णय गरिनेछ। माघ 14 गतेदेखि सार्वजनिक सवारी बाहेक निजी ट्याक्सीमाथि जोड बिजोड प्रणाली लागू गरिएको थियो, जसको समय अवधि आज सकिँदैछ। सिडिओले कोरोना सङ्क्रमण अवस्थालाई मध्यनजर गरेर निजी र ट्याक्सीमा जोर बिजोड प्रणाली लगाइने र नलगाइने बारे निर्णय गरिने बताएका छन्। त्यसै गरी भयो अर्को समाचार। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपालमा एमसीसी लागू भए विद्युत उत्पादन अत्याधिक हुने र उक्त विद्युत बिक्री गरेर नेपाल आत्मनिर्भर हुने बताएका छन्। शुक्रबार उदयपुरमा काङ्ग्रेस चौदण्डीगढी नगर कमिटीले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै मन्त्री खड्काले एमसीसीबारे यस्तो धारणा सार्वजनिक गरेका हुन्। यसका साथै उनले एमसीसी गरिबी न्यूनीकरणका लागि अमेरिकाले दिएको एउटा परियोजना मात्र रहेको जिकिर गरेका छन्। विभिन्न बाहनामा एमसीसीबारे जनतालाई भ्रम छर्न खोजिएको भन्दै सबैको सहमतिमा नै यसलाई अगाडि बढाइने उनले बताएका छन्। उक्त कार्यक्रममा विभिन्न दल परित्याग गरेको कार्यकर्तालाई काङ्ग्रेस प्रवेश गराइएको थियो। त्यसै गरी अर्को समाचार। भारतमा 24 घण्टामा कोरोना भाइरसबाट थप 1,49,394 सक्रिय सङ्क्रमित भएको केन्द्रीय स्वास्थ्य र परिवार कल्याण कोषले जनाएको छ। सोही अवधिमा थप 1072 को कोरोना सङ्क्रमणका कारण मृत्यु भएपछि भारतमा कोरोना सुरु भएदेखि हालसम्म यस रोगबाट ज्यान गुमाउने व्यक्तिको सङ्ख्या 5 लाख नाघेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयले शुक्रबार दिएको जानकारी अनुसार भारतमा कोरोनाका कारण ज्यान गुमाउनेको व्यक्तिको सङ्ख्या 5,55,000 पुगेको छ। कोरोना सङ्क्रमणको कारण ज्यान गुमाउने सबभन्दा धेरै महाराष्ट्र राज्यका नागरिक रहेको पाइएको छ। त्यसै गरी अब अर्को समाचार। लगातार वर्षाका कारण कर्णाली राजमार्ग अवरुद्ध बनेको छ। राजमार्गको कालीकोट खण्ड अन्तर्गत खाडाचक्र नगरपालिका 2 मा हुम्लामा माथिबाट ढुङ्गा र माटोसहितको पहिरो आउँदा राजमार्ग अवरुद्ध बनेको हो। प्रदेश प्रहरी कार्यालयका सूचना अधिकारी राजेन्द्र सिंह खड्काका अनुसार पहिरो गए राति 10 बजेतिर गएको हो। उनका अनुसार राजमार्ग खुलाउनका लागि उक्त स्थानमा प्रहरी टोली खटाइएको छ। राजमार्ग अवरुद्ध हुँदा सवारी साधन आवतजावतमा कठिनाई भइरहेको छ। त्यसै गरी अब अर्को समाचार। जालपा सामुदायिक लघुवित्त वित्तीय संस्थाले शुक्रबारदेखि धितोपत्रको प्राथमिक सेयर आइपिओ निष्कासन खुला गरेको छ। संस्थाले 5 करोड 22 लाख रुपियाँ बराबरको 5,22,000 किता आइपिओ जारी गरेको हो। लघुवित्तले निष्कासन गरेको कुल 5,22,000 किता सेयरमध्ये 0.5% अर्थात् 8,000 किता कर्मचारीलाई र सर्वसाधारणलाई छुट्याइएको सेयरमध्येको 5% अर्थात् 26,100 किता सामूहिक लगानी कोषलाई सुरक्षित गरेको छ। बाँकी रहेको 4,87,900 किता सेयर सर्वसाधारणले आवेदन दिन सक्नेछन्। माघ 21 गतेबाट सुरु भएको आइपिओमा 25 गतेसम्म आवेदन दिन सकिनेछ। त्यसै गरी अब अर्को समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाको प्रेस प्रमुखमा पत्रकार गोविन्द परियार नियुक्त भएका छन्। प्रधानमन्त्री देउवाले उनलाई माघ 1 मै प्रेस प्रमुखमा नियुक्त गरेका हुन्। उनी यसअघि देउवा प्रधानमन्त्री हुँदा पनि प्रेस संयोजक थिए। 2074-26मा देउवाले परियारलाई प्रेस संयोजक नियुक्त गरेका थिए। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका देउवाको सचिवालयमा रहेर उनले लामो समयदेखि प्रेस हेर्दै आइरहेका छन्।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पत्रकारितामा तालिम प्राप्त गरेका परियार करिब 15 वर्षदेखि पत्रकारितामा क्रियाशील रहेका थिए। त्यसै गरी अब दुर्गा प्रसाईको प्रसङ्ग। नेपाल पत्रकार महासङ्घले झापा स्थित बीएनसी अस्पतालका सञ्चालक दुर्गा प्रसाईले पत्रकारलाई धम्की दिएको भन्दै आपत्ति जनाएको छ। अस्पतालका बारेमा एक सञ्चार माध्यममा प्रकाशित समाचारको खण्डनका लागि अस्पतालका कार्यकारी निर्देशक प्रसाईले पत्रकार सम्मेलन गरेर पत्रकारहरूलाई सार्वजनिक रूपमा धम्की दिएको भन्दै घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको महासङ्घले जनाएको छ। महासङ्घ झापाका शाखाका अनुसार कार्यकारी निर्देशक प्रसाईले अस्पतालबारे एक सञ्चार माध्यममा आएको समाचारको खण्डन गर्न 2078 माघ 19 गते पत्रकार सम्मेलनको आयोजना गरी पत्रकारिताको बदनामसँगै पत्रकारहरूलाई सार्वजनिक रूपमा ठाडो धम्की दिएका थिए। त्यसै गरी अब आजको अन्तिम समाचार। गौतम बुद्ध विमानस्थल बन्द भएको छ। शुक्रबार परेको वर्षा र हावा विमानस्थल नजिकै परेको चट्टानका कारण टावरमा समस्या आएपछि विमानस्थल बन्द गरिएको हो। विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालका अनुसार दिउँसो 4 बजे टावर नजिकै परेको चट्टानले टावरमा धुवाँ उडेको थियो। साथै टावरको तार चुँडिएको र रनवेको पिएपिआई लाइट बिग्रेको कारण विमानस्थल बन्द गरिएको दाहालले बताए। विमानस्थल बन्द भएपछि भैरवा विमानस्थलबाट काठमाडौँ जान पर्खेका यात्रु र यहाँ आउने यात्रुहरू समस्यामा परेका छन्। हवस् दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका समाचारहरू यति नै। हरेक दिन बिहानै ताजा र महत्त्वपूर्ण समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।